हाम्रा मामा
यहाँ तल बाँधो बाबु।
ल ल, यहाँ साइडमा बाँधौँ ल। हो, त्यहाँ मजाले कसिएर बाँधौँ त।
त्यत्तिकै बाँध्दे, त्यत्तिकै बाँध्दे।
हो।
डबल जान्न।
एउटा खम्बा कम्तीमा नि पाँचजना लाग्नुपर्छ है।
भइहाल्यो नि।
ल।
भगवानलाई
यहाँ घिसारिएर चाहिँ क्या।
हरिचन्दन लगाइदिनु भयो, चटक्क सजाइदिनु भयो बुढी भाइलाई। बडा दयालु।
कुनै खम्बा पाँचजना, कुनै खम्बा एकजना।
आज यी उफ्री कुब्जालाई के दिउँ, के दिउँ भनेर सोच्नु भएको थियो। सबभन्दा पहिले शरीरै दिनु, शरीर राम्रो बनाइदिनु पर्छ।
अङ्कल।
सबैको लेख मार्नको लागि सुन्दर आकृति बनाइदिनु पर्यो। पहिले त्यहाँपछि मेरो प्रदान गरौँला भनेर चुडामा समाउनु भयो। अनि खुट्टाले उनका खुट्टाका आफ्ना बुढी
बाबु, यसो त्यहाँ।
उफ्री कुब्जाका दाहिने खुट्टाका बुढी औँलामा टेक्नुभयो। इक्षुदण्डको तनक्क तान्किनु भएको थियो। सलक्क कि नवयुवती उखुका डन्डा जस्ती सिधा भएर धप धप धप। भक्तवत्सल भगवानको
जय हो। हो, यो जग्गा बनाउनमा हाम्रो काफलजी चाहिँ बरु डिग्री कमर्स सबै गर्नुभयो रहेछ ल। ल, यहाँ मोबाइल हेरिराख्नु भएको छ प्रवचन सुन्दै। हो? ल। नाच, नाच।
हरि बोल। राधे, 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 राधे। हे भक्तवत्सल भगवानको ईश्वर देते हैं तो छप्पर फाड़ के देते हैं, लेते हैं तो ठगने में सुला देते हैं। आज कुब्जा, ती कुब्जा माता बडा सुन्दरी नवयुवती बनिसकेपछि भगवान कृष्णले एउटा बडा दिव्य महल, जहाँ अष्टधातुले बनेको सुन्दर एउटा महल निर्माण गर्नुभयो, विश्वकर्मालाई बोलाउनुभयो। सृष्टिको आदि इन्जिनियरलाई बोलाउनु भएर त्यही मथुराको नजिकै नै सबै बोकेर आफ्नो जीविका चलाएकी एकल महिला थिइन्। तिनलाई भगवानको प्राप्ति भइसकेपछि संसारको सम्पत्ति त के भनौँ, यथा सम्पत्ति प्रदान गरेर महलमा बस्नलाई, विराजमान हुनलाई, भगवानको भक्ति गर्नलाई भगवानले आफ्नो सतत निरन्तर 20,000 भगवानको जप गर्थिन्, श्री कृष्णाय नमः, श्री कृष्णाय नमः। यस्ता प्रकारले भगवानको भक्ति गर्दै उनी अनन्त पुण्यवती बनेर मर गइन्। भगवान अगाडि बढ्नुभयो। बढ्दै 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 जाँदाखेरि अब त कपडा पनि चिटिक्क परे, चन्दन पनि लगाइयो, सबै गराइयो। अब मामा कहाँ जानलाई ठिक भयो? यहाँ जाँदाखेरि बाटामा नै मामाले के गर्नुभएको थियो? त्यो कंसको महलमा जानुभन्दा पहिले गेटमा 7वटा द्वारहरू थिए, 7वटा ढोका, 7वटा पर्खाल लगाएको थियो। अन्तपुरमा उसको अभेद्य कंसको चाहिँ त्यहाँ नै सिंहासन थियो। त्यस्तो बाहिरै नै उसले कुवलयापीड नाम गरेको 10,000वटा हात्तीको समान बल भएको एउटा हात्तीमा 10,000वटा हात्तीको बल
यो बत्ती भिजाउँदाखेरि बत्तीकै गुणगान गाउनुपर्छ, बाहिरको गाउनु हुन्न। त्यो भएर भजन कीर्तन गाउने, ओम नमो भगवते वासुदेवाय भन्ने, ओम नमः शिवाय भन्ने।
यता बलरामजीले चाहिँ हलो
ओ राधे आमा भन्ने र जय राधे भन्ने।
फन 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 घुमाउनु भयो। चार कोस पर पुग्ने गरी चकनाचुर बनाएर उद्धार गरिदिई बक्स्यो। कुवलयापीड उद्धारकारी प्रहरी प्रभुको 10,000वटा जलको प्राणी सबभन्दा बलियो भनेको जोही हो, मगरमच्छ हो, थलको प्राणी हात्ती हो।
पाकेर
त्यो हात्तीमा पनि 10,000वटा हात्तीको बल एउटै हात्तीमा थियो।
कान नसुनेर।
त्यस्ता गरेका एकपटक हलामी चाहिँ बिलाएर उडाइदिनु भयो। कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ परमात्मा। ठुलो आवाज सुनेपछि कंस त्राहिमाम त्राहिमाम काँप्न लाग्यो। उता रातिमा अस्थि प्राप्ति नाम गरेकी एउटी श्रीमती थिए, उनीहरूले सपना देखेका थिए। कस्तो सपना त भन्दा आफ्ना कंस स्वामी मुण्डन गरेर कपाल काटेर तेल लगाएर गधामा चढेर दक्षिण दिशातिर गइरहेका। यस्तो सपना देखेपछि उनीहरूलाई बडा अपशकुन भयो भनेर आफ्ना गुरुलाई बोलाएर स्वस्ति शान्तिको आयोजना गरेका थिए। तर कंसले त्यो सम्झेको छैन। उनीहरूले भन्दाखेरि पनि पताउन अस्थि प्राप्ति दुईटी श्रीमती कंसकी, उनीहरूले भन्दा उसले पताएन। तर काल नजिकै आइसकेको सङ्केत हो है यो। यस्तो अपशकुन भएको हुनाले उनीहरूले सावधान राख्नको लागि आफ्ना पतिलाई धेरै उपदेश गरे, धेरै अर्ती बुद्धि दिए। नराम्रो बाटोमा नलाग्नुहोस्, कृष्णको विरोध नगर्नुहोस्, तपाईँकै भान्जा हुनुहुन्छ, भान्जालाई चाहिँ यो मार्ने भन्ने यो कुचेष्टा नगर्नुहोस्, भान्जाले कसरी मामालाई मार्न सक्छन्, तपाईँको आठौँ यो गर्भ भए पनि काल हुँदैन कहिले पनि भनेर सम्झाउँदा सम्झिएन हो। मूर्खलाई सम्झाउन बडा गाह्रो छ हेर्नुहोस् है। संसारमा ब्रह्माजीले धन्वन्तरी अवतार लिएर भगवान्ले सबैको अवतार सबैको औषधि रचिदिएका छन्, तर एउटा मात्रै मूर्खको औषधि छैन अरे क्या है। धेरै सम्झाउँदाखेरि पनि नसम्झिने मूर्ख। एउटा गुणरत्नमाला भन्ने ग्रन्थमा बताइएको छ मूर्ख कस्तो हुन्छ त। बालुमा बरु तेल खुब बलले पेले कतै आउला, चर्का घाम चुसी चुसी बरु कतै पियास मेटिएला। चर्का घाम चुसेर पियास मेटिएला। मुसाको सिंह बरु कतै संसार घुम्ने गरे, प्राणै देऊ परन्तु मूर्ख जनता रिझ्दैन कस्तै गरे। विधाताले सबैको औषधि बनाइदियो, तर मूर्खको औषधि केही छैन। आगाको जलघामको र जलको छाता लुगा शीतको, टिको अङ्कुशो हात्तीको र लौरो भैँसी गधा गोरुको, सबको औषधि दैवले रचिदियो बिर्से छ कि मूर्खको। सबैको औषधि छ तर मूर्खको औषधि छैन। आज कंस मूर्खले चाहिँ विनाशकाले विपरीत बुद्धि भगवानलाई मार्छु भनेर चाहिँ बडा भमुनाएर तरवार लिएर आफ्नो सिंहासनबाट तल ओर्लेर कुवलयापीड 10,000 हात्तीको समान बल भएको हात्ती मरिसकेपछि त्यहाँ ज्वाला भएर फुटेको छ। त्यसपछि अगाडि बढ्नुभयो भगवान। आउँदै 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 जाँदाखेरि अगाडिको गेटमा आइपुग्दाखेरि त्यहाँ दुईटा बडा बलवान उसका द्वार ढोकेहरू राखेको थियो। ती अत्यन्त बलशाली थिए, ती पनि लड्ने पनि सिप भएका, अपरा विद्या जानेका, धनुष विद्या चलाउन सिकेका, तरवार पनि लिएका, पासाहरू पनि लिएका, त्यस्ता चाणुर र मुष्टिक नाम गरेका दुईटा थिए। ती चाणुर र मुष्टिकले यहाँभित्र त हामीले आउनै दिँदैनौँ यो कृष्णलाई। महाराज हजुरले चिन्ता नगर्नुहोस्, किन डराउनु भएको? यहाँभित्र आयो भने कृष्ण हामीले राख्छौँ, हामी त कुस्ती खेल्न पनि जानेका छौँ, हामीले शस्त्र अस्त्र पनि चलाउँछौँ, धनुष बाण पनि चलाउँछौँ, तरबार पनि राखेका छौँ, कृष्णलाई यहाँबाट भित्र प्रवेश हुन दिँदैनौँ भनेर मुठी पारेर दुईटा चाहिँ बसेका थिए बलिया बलिया चाणुर र मुष्टिक नाम गरेका दैत्यहरू। तिनीहरूले भगवान कृष्णलाई जब आएको देखे, च्याप्प एउटाले चाणुर नाम गरेकाले चाहिँ बलरामलाई पक्र्यो, मुष्टिकले कृष्णलाई पक्र्यो। खुब त्यहाँ लडाइँ भयो, युद्ध, हातै हातको युद्ध भयो। मुठी मुठीमा चाहिँ फाइट हानेर भगवान कृष्णले नि केही समय लीला गर्नुभयो। हारे जस्तो गरेर पछि हट्टिने, घरि घरि पुल्टिने, फट्ट फट्ट उता जाने, त्यहाँ धुलो उड्यो, अनेक प्रकारका चाहिँ लडाइँ हुँदा हुँदै हुँदा हुँदै अन्तिममा भगवान्ले अब भएन भनेर एक मुठी हिर्काएर चाहिँ उसका टाउकामा हिर्काइदिँदाखेरि त्यसको खप्पर सप्पर फुटेर चाहिँ गोलोक पुग्यो मुष्टिकलाई। यता फेरि बलदेवले चाणुरलाई चाहिँ आफ्नो हलोमा सबभन्दा ठुलो अस्त्र, त्यो बडा शक्तिशाली छ, त्यो हलाका फालीले जोतेर उसलाई चाहिँ शरीर चुरा चुरा पारिदिएर गोलोक धाम पुर्याइदिनु भयो। चाणुर मुष्टिक उद्धारकारी कृष्ण बलरामको
जय हो।
अब सबैलाई सक्दै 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 जानुभएको छ। अन्तिममा अब अन्तःपुरमा प्रवेश गर्नुभयो। कंसका महलमा राजदरबारको अन्तःपुरमा जहाँ बसेको थियो अस्ति राति नाना प्रकारका गन्धर्व गायिका, नाना प्रकारका किन्नरहरू, अनेक प्रकारका सुख शयन गर्दै त्यहीँ उपवनहरू थिए। मगमग वासना आउने त्यहीँ साना साना कुवाहरूमा कमल खिलिरहेका थिए। कंस चाहिँ त्यहाँ दरबारमा सिंहासनमा बसेको थियो मुक्तासनमा। भगवान कृष्णले टाढीबाट हेर्नुभयो, ए मामा नमस्कार, हजुरलाई नमस्ते। कंसले राता राता आँखाबाट चाहिँ आगा ज्वाला बले जस्तै राता राता आँखाले भएर हे हजुरले तल मामा दर्शन गरे भन्नुहुन्छ भगवान कृष्णले।
जय हो, जय हो, जय होस्।
ऊ चाहिँ भगवान्ले यता दर्शन गर्दाखेरि मामालाई चाहिँ भान्जालाई ढोग गर्ने हो कि मामालाई? हाम्रो नेपालमा ठुलै चलन छ, भारततिर चाहिँ मामालाई ढोग गर्ने चलन छ। ढोग गर्ने बाबा हुन्, यहाँ हाम्रो बाबा भएर आफ्नो आफ्नो संस्कृति। मामाहरूले गर्दाखेरि मामाले गएर चट्ट चाहिँ भान्जालाई
जय राधे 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 राधे।
भागेपछि भगवान्ले च्याप्प जटामा समाउनु भयो, त्यसलाई चाहिँ मुकुट उडाइदिनु भयो, चकनाचुर पारेर फालिदिनु भयो र घमण्ड उनले तरबार निकाल्यो। बलियो थियो, सामान्य बल त थिएन त्यसमा पनि, कला पनि थियो, शक्ति पनि थियो, युद्ध कला, वाककला, षड्यन्त्र गर्ने, साम दाम दण्ड भेद चारै विधि जानेको त्यसै राजा भएर आफ्ना उग्रसेन पितालाई नै जेलमा हालेर राजकाज कहाँ गरेको थियो, मूर्ख भए पनि बडा चतुर थियो। त्यस कारणले ऊ पनि भगवान्सँग तरबारै तरबारले हानेर लडालड भयो धेरै। र यो घमासान।